नमस्कार, समय सन्दर्भमा तपाईँलाई हार्दिक स्वागत छ। म जीवन खड्का। यता हाउस बस्न सकेको छैन, अर्कोतर्फ नेकपा एमाले भित्रको आन्तरिक किचलो र त्यसलाई सेटलमेन्ट गर्ने काममा अलिकति ओलीजी हाबी भएको र हिजोदेखिकै उहाँको त्यो चरित्र निरन्तरता देखियो भनेर उहाँले अलिकति आलोचना खेपिरहनु भएको छ। मिनबहादुर गुरुङ व्यवसायीसँग आफ्नो पार्टी केन्द्रीय कार्यालय बनाउन लिगिएको 10 रोपनी 14 आना जग्गा लिनु गलत भयो भन्ने दुईजना आफ्ना नेताहरूलाई कारबाही, 6 महिनाको निलम्बन र महाधिवेशन प्रक्रियामा अध्यक्ष लडिसकेपछि र त्यस यता पार्टीका क्रियाकलापमा निरन्तर नआएको भन्दै भीम रावल, हिजो उपाध्यक्ष रहेका भीम रावललाई साधारण सदस्यबाट पनि एमाले कारबाही गरिदिएको छ। यो विषयलाई निकै चर्चा परिचर्चा बनाइएको छ र विशेष गरी यो अवस्थामा ओलीले यो ठिक गर्नुहुन्थ्यो अथवा हुँदैन थियो, किनकि बोल्ने अधिकार, सार्वभौम अधिकारलाई चाहिँ नि उहाँले कुण्ठित गर्न खोज्नुभयो भन्ने तर्फबाट अनेक कुराबाट हेर्छन्। यिनै सेरोफेरोमा केन्द्रित हुनेछौँ। स्टुडियोमा हुनुहुन्छ मुख्य सचेतक सत्ता पक्षका नेकपा एमालेका सांसद महेश बर्तौला। स्वागत छ सर।
धेरै धेरै धन्यवाद छ यहाँलाई।
एमालेको सदस्य लिएपछि मुखमा पट्टी बाँधेर बस्ने हो र अब
त्यस्तो अवस्था छ र एमालेमा।
दुईजनाले बोलेका थिए, 6 महिना निलम्बन गरिदिनु भएछ, किन लिएको थियो जग्गा, त्यो हाम्रो पार्टीले गल्ती गर्यो, त्यति मात्रै बोले हो।
नेकपा एमाले एउटा विधि र पार्टीको निर्णय बमोजिम सञ्चालन हुने, विधान बमोजिम सञ्चालन हुने कम्युनिस्ट पार्टी हो। कुनै पनि निर्णयका प्रक्रियाहरूमा व्यक्तिहरूका असहमति हुन सक्छ, पार्टी सदस्यका फरक मत हुन पनि सक्छ र हाम्रो पार्टीमा विभिन्न कमिटीहरू छन्। हामी एउटा कमिटीगत प्रणालीबाट सञ्चालित हुने त्यस प्रकारको सङ्गठनात्मक पद्धति भएको पार्टी भएका कारणले मान्छेका मतहरू, पार्टीका निर्णयका बारेमा सुझावहरू त्यो सामाजिक सञ्जालमा लेखेर रत्नपार्क माइतीघरले के भन्छ त्यस बमोजिम पार्टी निर्णयभन्दा एक्स्ट्रा देखिनका लागि जे प्रयत्नहरू पछिल्लो समयमा हामी जे मौलाइरहेका देख्छौँ त्यो कुरा बेठिक हो।
विचार त जहाँ पनि आउन पायो नि,
पार्टी मैले भनिगएँ, पार्टी कमिटीका निर्णयहरूका बारेमा पार्टी नेतृत्वलाई भेटेर पार्टी कमिटीमा मार्फत नै सम्बन्धित नेताहरू, तपाईँले अहिले नाम लिन खोज्दै गर्नुभएको नेताहरू पनि पार्टीका त सिनियर नेताहरू हुन्, केन्द्रीय कमिटीका नेताहरू हुन्, त्योभन्दा माथिका जिम्मेवारी रहनुभएका नेताहरू हुन्। उहाँहरूले पार्टी कमिटीले गरेका निर्णय कहिलेकाहीँ व्यक्तिलाई फरक यस्तो भइदिएको भए हुनसक्छ नि, तर त्यो कुरा सामाजिक सञ्जाल नै सहारा हो।
लाग्न सक्छ।
हामी त्यो ठाउँमा हाम्रो पार्टी त्यहाँ पुगेको हो, हाम्रो पार्टी त्यहाँ पुगेको छैन। सामाजिक सञ्जालमा छरपष्ट बहस चलाएर पार्टी कमिटी सञ्चालन गर्ने, निर्णय गर्ने वा निर्णय कार्य नगर्ने यस प्रकारको छुट यो एमाले भित्र कसैलाई पनि छैन। म फेरि पनि भन्न चाहन्छु, त्यसो भने त मैले त्यसो भने होइन नि।
च्यासलभन्दा बाहिर बाहिर निस्केर बोल्न पाइँदैन। त्यसो भए
तपाईँले डिबेटका विषयहरू हुन सक्छन्। हेर्नुहोस्, हरेक यो पार्टी कमिटीमा बस्दै गर्दा पार्टी जीवनमा लामो समय योगदान गर्नुभएका आदरणीय कमरेडहरूलाई पनि थाहा छ, विभिन्न जिम्मेवारी रहनुभएका उहाँहरू हुनुहुन्छ। सधैँभरि आफूलाई चाहे अनुसारको निर्णय नहुन सक्छ। हो, म फेरि पनि भन्न चाहन्छु, कहिलेकाहीँ निर्णयहरू नेताहरूले यस्तो नगरिदिएको भए हुन्थ्यो भन्ने कार्यकर्ताहरूको मनमा हुन सक्छ, कमिटीका तल्लो तहका साथीहरूको पनि हुनसक्छ, तर त्यो कुरा व्यक्त गर्ने ठाउँ सामाजिक सञ्जाल होइन।
आउँदैनन् पनि।
छरपष्ट नेतृत्वलाई कमजोर गर्ने गरी त्यस ढङ्गबाट अभिव्यक्तिहरू जसरी आउने कुरा छ, यदि यो कुरालाई पार्टीको अनुशासनको दायरा वा सीमा बाउन्ड्रीभित्र नराख्ने हो भने जसले जे गरे पनि त भयो नि। पार्टीमा किन विधान चाहियो? कमिटी प्रणाली भनेर किन भन्न पर्यो? अध्यक्ष उपाध्यक्ष लगायतको चाहिँ पार्टीको यति सदस्य कमिटी किन भन्न पर्यो? केही पनि मान्दैन भने
उहाँहरू त हामीले गलत बोलेका छैन, हामीले ठिकै बोलेका हो, हामीले आफ्नो विचार राखेका हो, पार्टीले हामीलाई कारवाही गरे गरोस् जे गरोस्, हामी हाम्रो विचारमा चाहिँ निरन्तर छौँ, हामी हाम्रो विचार राख्छौँ भन्नु भएको छ।
त्यो विचार होइन नि, त्यसलाई विचार भन्छ। उहाँहरूलाई त्यस्तो लाग्यो होला, पार्टीले निर्णय गर्यो नि। नेकपा एमाले भित्र कहिलेकाहीँ हेर्नुहोस् सही गलत हुन सक्ला, यसो भइदिएको भए हुन्थ्यो हुन सक्ला, तर म फेरि पनि भन्न चाहन्छु त्यसको बारेमा पार्टी सदस्यले नीति, नेतृत्व, निर्णय र निर्देशनलाई जब पार्टी कार्यकर्ताले खुलमखुला चुनौती दिँदै यो हुँदैन, यसो गर्न पर्छ भनेर बजारमा के बिक्छ अनि त्यो चिप पपुलिस्ट बन्नका लागि यो प्रयत्न पार्टीका जिम्मेवार नेताहरूबाट गर्नु मिल्छ? मिल्दैन नि। कतिपय निर्णयहरू कमजोरीहरूलाई विगतमा आगामी दिनहरूमा सच्याउन सकिने के हाम्रा प्लेटफर्महरू छैनन्? हामीले सच्याएका छैनन्?
तर यति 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 धेरै 6 महिना निलम्बन गर्न पर्ने खालको अभिव्यक्ति थियो त?
म फेरि सुन्नुहोस् है, यो असाध्यै पार्टीको, म नेकपा एमालेको इमान्दार कार्यकर्ता हुँ। म नेकपा एमालेको इमान्दार कार्यकर्ता र सदस्य भइन्जेल म नेकपा एमालेका हरेक निर्णयहरूलाई मेरो रिजर्भेसन होस् तर त्यसलाई स्वीकार गरेर पालना गर्ने दायित्व, त्यस बमोजिम हिँड्ने दायित्व, त्यस बमोजिम पार्टीलाई डोर्याउने दायित्व, जनताका बिचमा जोडिने दायित्व मेरो हो। अनि मेरो प्लेटफर्म छ नि, किन पार्टीले दिँदैन र?
बोल्नै पऱ्यो, केन्द्रीय कमिटीमा बोल्छु।
हामी एउटा जनवादी केन्द्रीयताको त्यो सङ्गठनात्मक पद्धतिलाई स्वीकार गर्छौँ। यसको अर्थ निर्णयपूर्व हामी व्यापक छलफल गर्छौँ। अस्तिको निर्णय मान्छेले बाहिर सामान्य प्रधानमन्त्री पार्टीका श्रद्धेय अध्यक्षलाई जोडेर अनर्गल प्रचार, किनभने सामान्य प्रधानमन्त्रीको नाम जोडेर समाचार बनाउँदाखेरि समाचार बिक्ने, व्यक्तिहरूलाई स्ट्याटस लेख्दा पनि अलि पर रिच हुने, यो प्रयत्न जे खालको चाहिँ अहिले चाहिँ पछिल्लो एउटा सस्तो लोकप्रियतावादी मानसिकताबाट केही मान्छेहरू ग्रसित हुने र समाजलाई ध्रुवीकरण गर्न खोज्ने प्रयत्न हुँदै खोज्दैछ। यस्तो पार्टीभित्र बसेर अनुशासनहीनताको पराकाष्ठमा कसैलाई छुट छैन।
तपाईँले त्यसो भन्नुभयो, बाहिर चर्चा जाने बुझेकैले पनि, विज्ञहरूले पनि, विश्लेषकहरूले पनि ओलीको निरङ्कुशताको अर्को एउटा परिणाम भन्छन्।
यो गलत कुरा हो। पार्टी, हाम्रो पार्टी यति बरु समाजले भन्दै हुन्थ्यो नेकपा एमाले एउटा अनुशासित पार्टी रहेछ, उसले गरेको निर्णयप्रति आम कार्यकर्ताहरूलाई, कमिटी पङ्क्तिलाई वफादार भएर कार्य गर्न, त्यसका पक्षमा उभिन भन्दो रहेछ। यस प्रकारको कमिटीगत अनुशासित संस्कार भएको राजनीतिक पार्टी रहेछ भनेर सिक्नुपर्छ। म हो कतिपय डिबेटका विषयहरू हुन्छन्, हामी महाधिवेशनको बेलामा नेतृत्वको बारेमा खुलमखुला हाम्रा पैरवी बहस हुन्छन्, को ठिक को बेठिक, खै कहिले पनि कसैलाई कारवाही गरिएको छैन। विधान महाधिवेशन हुँदा विधानमा यो विषयले अब समेट्नुपर्छ, यो विषयको बहस हुनुपर्छ, हाम्रा खुलमखुला बहसहरू हुन्छन्, हुन्छ नि। त्यस कारणले गर्दा जब महाधिवेशन हुन्छ, महाधिवेशन पूर्व नेतृत्वको बारेमा अनेकौँ चर्चा हुनसक्छ। महाधिवेशन भइसकेपछि त्यसले निर्वाचित गरेको नेतृत्व, त्यसले स्थापित गरेको नीति र विधानहरूलाई अस्वीकार गर्ने छुट किन विधान पारित गऱ्यौँ? त्यसो हो भने नेतृत्व किन हामीले महाधिवेशन निर्वाचित गऱ्यौँ? अनि त्यस निर्वाचित कमिटीले गरेका निर्णय अनि अस्वीकार गर्ने
बोले आऊ पार्टीमा बोल, बाहिर बोल्न पाइँदैन, यति कुरा क्लियर हो।
होइन।
त्यसो भए
म दुईटा नीति, नेतृत्व, निर्णय र निर्देशनलाई आम कार्यकर्ताले पालना गर्नुपर्छ। हाम्रा सुझावहरू हुनसक्छ, हामीले सम्बन्धित कमिटीगत प्रणालीभित्र राख्ने हो। र मैले फेरि पनि भन्न चाहन्छु क्या, एमालेको विषय सार्वजनिक अरूको विषय किन बनाउनु जरुरी छ र? हाम्रो पार्टीभित्र बहस गरौँ न, त्यहीँबाट चाहिँ पार्टी कार्यालयभित्रै, पार्टी कमिटीभित्रैबाट विषयवस्तु अगाडि बढोस् न। यो कल्चरको विकास नगर्ने हो भने म फेरि पनि भन्न चाहन्छु, अहिले पछिल्लो चरणमा एउटा सायद एमालेमा मात्रै होइन, कतिपय अन्य पार्टीहरूमा पनि यो रोग, पार्टीभित्र अराजकता, अनुशासनहीनता, विधिहीनता बढ्न खोजेको छ, बढ्दै गएको छ। पार्टी जब अनुशासनभित्र बाँधिँदैन त्यसले अराजकता, लोकतन्त्रका नाममा अनुशासनहीनता र अराजकता न त समाजमा स्वीकार्य हुन्छ न त पार्टी कमिटीभित्र कहीँ पनि गर्न हुँदैन। म त एमालेको साधारण कार्यकर्ता हो। म आज जे भन्दैछु, यदि यो पार्टीले लामो समयसम्म सुशासनको प्रवर्धन सिङ्गो देशमा त्यो ब्यानर बोकेर अगाडि बढ्ने हो भने पार्टीभित्रको अनुशासन र सुशासनमा उसले कसरी काम गर्छ, खेल्न ख्याल गर्नु पर्दैन।
दायाँ बायाँ गर्न पाइँदैन। भीम रावललाई पनि अब निकालिदिए, काँडो निकालिदिए जस्तै भयो होला होइन एमालेलाई।
होइन, सुन्नुहोस् है, म फेरि एउटा यो साधारण पार्टीको आन्तरिक प्रक्रियाबाट भएका निर्णयहरूका विषयमा समाजमा यति लामो ठुलो बहस,
भीम रावलले त पछिल्लो पटक त पार्टीमै बस्ने, पार्टीले बोलाए हुन्थ्यो, बालकोटले बोलाए हुन्थ्यो, ओलीजीले बोलाए हुन्थ्यो, एउटा कार्यदल पनि बनाएको थियो, त्यसले पनि काम गरेन। मैले पनि सोधेको थिएँ उहाँलाई, मलाई खै बोलाएकै छैनन्, बोलाउँदैनन्, उहाँलाई पार्टी छोड्ने त्यति धेरै उचित थिएन।
हजुर
तर तपाईँहरूले नै एमाले र ओलीजीले नै उहाँलाई चाहिँ पाखा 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 लाउँदा लाउँदै साधारण सदस्यबाट हटाइदिया जस्तो देखियो।
म हेर्नुहोस्, हरेक व्यक्ति संविधान र कानुनी प्रबन्धहरू बमोजिम हरेक कामहरूका लागि स्वतन्त्र छ। राजनीतिक आन्दोलनमा हरेक मान्छे जो सहभागी हुन्छन् स्वयं व्यक्तिको इच्छा, उसको त्यो चाहना बमोजिम ऊ आन्दोलनमा जोडिन्छ, जिम्मेवारी लिएर काम गर्छ। नचाहँदाखेरि जिम्मेवारीबाट वा आन्दोलनबाट, कमिटी प्रणालीबाट बाहिर बसेर पनि सामाजिक जीवनमा पनि जोडिएको अवस्थाहरू हामी देख्छौँ। त्यसले गर्दा कोही मान्छेलाई तानेर के गर्ने भन्ने होइन। जहाँसम्म तपाईँले कमरेड भीमरावको कुरा गर्नुभयो, उहाँ हाम्रो पार्टीको सिनियर नेता हो, सम्मानित नेता हो। उहाँले यो पार्टीबाट आज जुन खालको सामाजिक पहिचान र राष्ट्रिय एउटा चाहिँ हाइट उहाँको छ, म धेरै विगतमा त्यतिको नेताको बारेमा मैले बताउन राम्रो हुन्न। म यति चाहिँ भन्नुपर्छ, यो पार्टी मार्फत नै आजको उहाँले जुन एउटा हाइट, उचाइ देश दुनियाँमा चिन्ने एउटा व्यक्तित्व बनाउनु भयो, यही नेकपा एमालेको यही ग्राउन्डबाट होइन, यही परिवारबाट होइन, यही पार्टीको ब्यानरकै आवरणबाट होइन।
क्लियरली भनिदिनुहोस्, भीम रावलले गरेको के हो र साधारण सदस्यबाट हटाएको किन?
मैले उहाँ एउटा यो पार्टीले सुन्नुहोस् है, यति गर्नुहोस्, तपाईँलाई यति भनौँ, एउटा व्यक्तिका बारेमा पार्टीले यति ठुलो लगानी गरेको हुन्छ, पटक पटक मन्त्री, सांसद, यो भनेको व्यक्तिका कुरा होइन।
ओलीजीसँग 10औं महाधिवेशनमा अध्यक्षमा भिड्नुभयो, त्यही भएर हो।
म आज सांसद भएँ, एमालेका कारणले सांसद भएँ नि, जनताले अनुमोदन गर्नु, विश्वास गर्नु एउटा कुरा हो।
एमालेको एजेन्डा तपाईँसँग जोडिएको छ।
मलाई एमाले मलाई बनायो नि हजुर। अनि यो पार्टीले जस्तो उहाँको हकमा पटक पटक यत्रो सामाजिक भूमिका, सार्वजनिक भूमिका, राजकीय भूमिका, यो पार्टीले उहाँको लागि कति लगानी गरेको छ, कति योगदान गरेको छ, कति भूमिका दिएको छ। अनि उहाँले पार्टीको महाधिवेशनमा उहाँ उठ्नुभयो, जनवादको कार्यनीति स्वीकार गरेर अगाडि बढेको हाम्रो पार्टी प्रतिस्पर्धालाई हामीले इजिली स्वीकार गऱ्यौँ। उहाँले केही भोट पाउनुभयो, प्रतिस्पर्धामा हार्नुभयो, पार्टी केन्द्रीय सदस्य जित्नु भएको थियो, त्यो जिम्मेवारीमा उहाँ आउनु भएन। निर्वाचित नेतृत्वको बारेमा विपक्षमा उहाँले बोलिरहनु भयो, पार्टीले गर्ने निर्णयहरूका बारेमा सार्वजनिक मञ्चहरूमा उहाँ त्यसका विपक्षमा उहाँले आफ्नो अभिमत राख्ने काम गरि नै रहनुभयो। यो मैले गरेको कुरा होइन नि, हामी जस्तो कार्यकर्ताले उहाँ जतिको सिनियरको नेताको बारेमा यसो भन्नु मलाई पनि त दुःख लागेको छ।
हिजोदेखिकै चरित्र हो नि भीम रावलको त।
तर मैले सुन्न होइन, त्यो होइन, प्लेटफर्महरूमा, कतिपय प्लेटफर्महरूमा, कतिपय कानुनी निर्माणको विषयमा, राष्ट्रका ज्वलन्त विषय इस्युहरूमा पार्टीले त्यहाँ हुइप लगाए पनि थिएन नि, आफ्ना इस्युहरूमा बोल्न पाउँछ, तर आम रूपमा फेरि पनि निष्कर्षमा पार्टीले लिने यो प्रकारको दृष्टिकोण हो भन्दाखेरि त्यसमा उहाँ आउनुपर्छ।
संसद हिजो संसदमा रहँदादेखि नै पार्टीको
आउनु हिजो पनि आउनुभयो, म यति ठिकै छ।
प्रश्न त हिजोदेखि नै उठ्या हो भीम रावलसँग, होइन?
अब यसो गरौँ,
पार्टीको विपरीत निर्णय विपरीत बेन्चमा जुरुक्क जुरुक्क उठेर माइक लिएर संसदमा बोल्नेदेखिकै कुरालाई पार्टी असन्तुष्ट हो नि।
हो, दलमा आबद्ध हुने, दलबाट सांसद हुने, दलबाट विभिन्न जिम्मेवारीमा लिने र दलीय अनुशासन मान्दैन भनेर चाहिँ भन्ने कुरा चाहिँ त्यो अराजकता हो, अनुशासनहीनता हो। त्यस्तो कुरालाई चाहिँ ठिक मानिदिनुपर्छ भनेर समाजका एउटा तबका बोल्न थाल्छ होइन।
र उहाँले चाहिँ मेरो विचार हो, प्रतिनिधि सभा म एउटा सांसद 275 मध्येको मैले त्यो बेला बोल्न नपाउने किन भन्नुहुन्थ्यो।
ठिक छ, ठिक छ। त्यो बेलामा के थियो मलाई धेरै थाहा भएन, म अब त्यति बेलाको जानकार विषय पनि भएन।
अहिले थाहा त छ, बोल्न चाहन्न।
म अहिले यति कुरा भनौँ, अहिले उहाँसँगको सम्बन्धित विषय, उहाँले पार्टीलाई बलियो बनाउन, पार्टी जीवनमा फर्केर काम गर्न उहाँलाई अहिले पनि रोकेको छैन नि। उहाँको गतिविधिका बारेमा पार्टीले समीक्षा गर्यो।
हटाउन चाहिँ किन पर्थ्यो? उहाँ निष्क्रिय बसिरहनुहुन्थ्यो, चलिरहन्थ्यो।
होइन होइन,
उहाँ हिजो उपाध्यक्ष भइसकेका व्यक्ति, तपाईँले भने जस्तो प्रमुख जिम्मेवारी उप प्रधानमन्त्री गृहमन्त्री भइसकेका मान्छेलाई तपाईँले निकाल्नै पर्ने चाहिँ किन थियो?
उहाँलाई होइन, उहाँले पछिल्ला उहाँका जे गतिविधि छन् पार्टी हित प्रवर्धनसँग, पार्टी हितको पक्षमा, पार्टी निर्णय नेतृत्वको पक्षमा, पार्टी नीति र विधिहरू विधानहरूको पक्षमा देखिएन।
सामाजिक सञ्जालमा लेखिदिनु भयो।
त्यसले के भन्छ भने आम कार्यकर्ताहरू पनि उहाँ जस्तै गरी बरालिन थाल्नुभयो। अनि यसै गरी बरालिँदै बरालिँदै हरेक मान्छेलाई बरालिने छुट दिने हो भने पार्टी चाहिँ कसरी चल्छ? हाम्रा पार्टी कार्यालयहरू किन चाहिए? हाम्रा विधानहरू किन चाहियो? हाम्रा कमिटी प्रणाली किन चाहियो? मलाई भनिदिनुहोस् न त, किन चाहियो? जसो जे मन लाग्छ गर्ने हिँड्ने, यस्तो हेपाजाडले त पार्टी कमिटी त चल्दैन। काहीँ न काहीँ हरेक मान्छेले सीमा, कुनै कुराको सीमै हुँदैन, जे पनि बोलिदिने, जे आयो जे गर्ने।
अनि एक चरणको उहाँसँग त नेगोसिएट नगरिकन कारवाही भयो उहाँलाई चाहिँ, म देखेँ।
सुन्नु ठिक छ, मैले सुन्नुहोस् है, म हेर्नुहोस्, मैले हेर्नुहोस्, मलाई खासमा म संसदीय मामिलासँग जोडिएर अझ विषय गर्नु पाएँ, त्यो पार्टीको आन्तरिक कुरा, म पार्टीको एउटा कार्यकर्ता हुँ।
तपाईँहरूले खास वार्ता गर्नै चाहनु भएन भीम रावलसँग चाहिँ। ठिक छ, म त्यो बारेमा नि आउला।
जे निर्णय भएको छ त्यो निर्णयका बारेमा हामीलाई यसमा कुनै फरक मत छैन, फरक मत हुनु हुँदैन।
छैन,
कोही कार्यकर्ता केही लाग्यो भने पनि सामाजिक सञ्जालतिरको सहयोग लिने होइन, पार्टी कमिटी छ, त्यहाँ आएर आफ्नो सुझाव राख्न सकिन्छ र निर्णयलाई
पालना गर्न बाध्य
पालना गरेर अगाडि सबै बढ्नुपर्छ र पार्टीमा केही लाग्यो भन्दैमा बाहिर छरपष्ट जे पनि बोल्दै हिँड्ने छुट कसैलाई हुनु हुँदैन।
छुट। अब यतै आउँ, संसद अधिवेशन हिउँदै बोलाउनु पर्ने गत वर्षतिरको अभ्यास हेर्ने हो भने यतिखेर भट्टाभट संसद चल्नुपर्ने, सरकारले नै चाहेन भनेर सभामुख गुनासो गर्दै हुनुहुन्छ।
हजुर, हो, हजुर
तपाईँ त मुख्य सचेतक, अझ प्रमुख भूमिका तपाईँको पनि हुनुपर्ने, सक्नु भएन नि त।
हजुर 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 हजुर, एकदम ठिक छ। सामान्यज्यूको यहाँले भनाइ ठ्याक्क सरकारले अधिवेशन बोलाएन भन्ने कोणबाट मात्रै होइन, उहाँकै प्रसङ्ग निकाल्न तपाईँले भन्नुभयो, संसदको उहाँ हाम्रो हेड सर हो, हाम्रो कमान्डर हो। हामी झन्डै 2 वर्ष व्यतीत गऱ्यौँ। अहिलेको सरकारसँग त यो संसदले एक महिना पनि काम गर्न पाएन, हाउस बन्द भइहाल्यो, यहाँलाई थाहा छैन। हामीले 2 वर्षसम्म त्यसभन्दा अगाडि पटक पटक संसदबाट सांसदहरूले जनसरकारका विषय, विकास निर्माणका विषय, अन्य कयौँ राष्ट्रिय महत्त्वका विषयहरू विशेष समय, शून्य समय, आकस्मिक समयमा राख्थ्यौँ। तर सरकारले अनदेखा गरिरह्यो। संसद र सांसदको बोलीको मूल्यप्रति जवाफदेही सरकार हुन सकेन। त्यसबाट पनि वास्तवमा उहाँ चिन्तित, पटक पटक हाम्रो पनि त आग्रह त उहाँलाई नै गर्ने हो नि, हाम्रो पनि आग्रह उहाँलाई रहिरहन्थ्यो। र अहिलेको सन्दर्भमा पनि सामान्य सभामुखको एउटा हामीसँग आग्रह छ, हामी संसदीय दलहरूलाई उहाँको पटक पटक बोलाएर उहाँले निर्देशन दिनुभएको छ, हामीलाई अतिरिक्त उहाँले आग्रह पनि गर्नुभएको छ। समितिका सभापतिलाई बोलाएर पटक पटक, सायद मलाई लाग्छ संसदका सामान्य सभामुखज्यूले विषयगत समितिका सभापतिहरू वा संसद दलका प्रमुख सचेतक वा सचेतकहरूलाई यति धेरै पटक बोलाएर काममा केन्द्रित हुन निर्देशन दिनुभएको सायद विगतमा कमै थियो होला, यति धेरै समन्वय उहाँले गरिरहनु भएको छ हाउसको प्रभावकारिताको लागि। तर यहाँ हाम्रो पनि केही संसदको पाटोबाट पनि केही कमजोरी छ, म यहीँबाट जान चाहन्छु। पहिलो कुरा, सरकारले अहिले हाउस बोलाउन खोजेको छ, सरकारले आज भर्खरै पनि बोलाउन सक्छ हो, तर सरकारले हाउस बोलाउनु बित्तिकै बिजनेस दिनुपर्छ। ऊ विधेयक दिन पनि तयार छ, ऊ विधेयक विभिन्न मन्त्रालयहरूले आवश्यक विधेयक दिन तयार छ। तर यहाँ समस्या के छ भने सरकारले हिजैदेखि दिएका विधेयकहरू, विभिन्न विधेयकहरू जस्तो समितिमा गएर झन्डै 15वटा महत्त्वपूर्ण विधेयकहरू आएर थन्क्यो।
समिति उपसमितिमा गएर थन्किया छन्,
एकातिर सरकारले हाउस बोलाएर अर्को विधेयकमा चाङका चाङ दिने, हाउस पार्लियामेन्ट्री कमिटीमा भएको विधेयकहरू अगाडि नबढ्ने, त्यसले गर्दा वर्किङ लोड पनि हुने र सांसदले काम गर्न नसक्ने वा सकेन भनेर समाजमा अर्को आलोचनाको विषय बन्ने। त्यसले गर्दाखेरि यो बिचमा हामीले क्षमा माग्न चाहन्छौँ, हामीले काम यसमा व्यवस्थित ढङ्गले चाँडो अगाडि बढाउन नसकेकोमा हामीले यसमा रियलाइज गर्नुपर्छ। र सरकारले पनि एउटा हामीलाई प्रश्न गर्यो, सरकारको तर्फबाट आवश्यक विधेयकहरू संसदमा दिने, तर संसदले वर्षौँ दिनसम्म होल्ड गर्दाखेरि कानुन विहीनतामा काम गर्न पर्यो, काम गर्न नसक्ने हो हामीलाई पनि त्यो भयो।
कानुन बनाउनै नसक्ने, स्वयं संसदले नै जवाफ दिन नसक्ने अवस्था आयो।
त्यसले गर्दा हामीले अहिले सरकारलाई भनेको कुरा के हो भने 25 गतेसम्म हामी विभिन्न विषयगत समितिहरूको काम गर्छौँ र केही विधेयकहरू झन्डै 15वटा विधेयकमा 10वटा जतिको हाराहारीमा हामी अब टुङ्गोमा पुर्यायौँ भन्ने ठाउँमा, जस्तो अहिले हामी 4वटा जति टुङ्गो टुङ्गोमा नजिक पुग्यौँ, अरू त्यही ढङ्गले लागिरहेको छ। शिक्षा विधेयक र सङ्घीय निजामती विधेयकका बारेमा पनि हामी त्यही ढङ्गले लागिरहेका छौँ। यदि 25 गतेसम्म हामीले काम गर्न सक्यौँ भने झन्डै हामी 80% वर्क प्रोग्रेस हाम्रो यहाँ हुन्छ।
त्यसो तपाईँहरूले गरेर वेट गराएको हो सरकारलाई, होल्ड गराएको हो?
अहिले हामीले सरकारलाई हाम्रो आग्रह के हो, सामान्य प्रधानज्यूलाई भेटेरै भनेको के हो भने केही दिन जस्तो त्यसपछि त फेरि यो त विधेयक अधिवेशन अब आयोजना हुने अधिवेशन भनेको विधेयक अधिवेशन हो, किनभने यहाँ त लगातार हो
यहाँ त कानुन निर्माण गर्नको लागि यो अधिवेशन नै मेन त्यसैका लागि हो।
भनेपछि त्यो विधेयक अधिवेशनमा समितिका विधेयक पनि नआउने, सांसदमाथिको थप आलोचना हुने, किनभने यहाँ त सत्तामा पक्षका मात्रै सांसदको आलोचना गरेर भएन, प्रतिपक्षको भएका पनि छन्। किनभने हामी त संसदमा भएको यस्तो एउटा कम्पोजिसन हो कि अहिले संसदमा भएका सबै दल हामी त सबै सत्ता पक्ष, कोही 18 महिना अस्ति बसेकै थियो, को के थियो यहाँ, त्यसले गर्दा के भयो भने त्यसले गर्दा एक दुईजना बाहेक त हामी सबै हौँ।
को छ प्रतिपक्ष यहाँ? एक दुईजना छन्।
अनि त्यसले गर्दा मैले टुङ्ग्याउँछु, बिट मार्छु, हामी 25 गतेसम्म हामी यो टुङ्ग्याएपछि सरकारले 25 गतेका आसपासमा हाउस बोलाउने तयारी गरेको छ। त्यसपछि सरकारले आवश्यक बिजनेस हामीलाई दिन्छ, तलको पनि हाउसमा जान्छ। स्मुथली हामी 25-30वटा कानुन अबको हाउसबाट पारित गर्ने गरी लाग्छौँ।
मुख्य सचेतकज्यू, तपाईँलाई एउटा प्रश्न चाहिँ सोध्दै पर्छ, सभामुखको पनि कन्सर्न रह्यो, समिति उपसमितिमा सभापतिले बोलाएको ठाउँमा कोरमै नपुगेर बैठकै त्यसको लागि पनि तपाईँले देखाउनु पर्ने भूमिका पनि कमजोर भयो क्या?
हो, यो तपाईँले ठिक कुरा भन्नुभयो, यो प्रश्न तपाईँले गर्न पाउनुहुन्छ। हामीले हाम्रा नेताहरूलाई पनि यही प्रश्नहरू गरिरहेका छौँ। एउटा समस्या के भयो भने हामी सांसदहरूको आम नेपाली जनताहरूले थाहा पाउनुपर्छ, यो पनि बुझ्नु पर्यो। हामी चुनाव जित्दादेखि नै हामीले हाम्रो काम के हो भनेर बताएर आएन हामीले।
मेरो काम कानुन बनाउने होइन कि विकास गर्ने हो भनेर आउनुभयो तपाईँहरू?
हो, जस्तो हामी सबैले बुझ्नुपर्छ, हामी सांसदहरूको मुख्य काम भनेको विधायकी काम हो। हामी कानुन निर्माता हौँ। कानुन निर्माण र विधायकी काम मेरो संसदीय मामिला र संसदीय काम कारबाहीमा सहभागिता हुने, त्यसमा मैले भूमिका देखाउने, त्यो मेरो पहिलो काम हो भन्ने कुरा हामी स्वयं सांसद सबैले थाहा पाउन पर्यो,
थाहा पाएर कि झुट बोलेर आयो त्यहाँ?
पहिलो कुरा यो थाहा पाएर संसदीय मामिलामा ध्यान दिने कुरामा उहाँहरूले भूमिका खेल्न पर्यो। यो कुरा यो बिचमा ग्याप भएको छ। संसदको बैठक सकिने बित्तिकै जिल्ला जान पर्ने, निर्वाचन क्षेत्र पुग्नुपर्ने, विभिन्न कार्यक्रमहरूमा पुग्नुपर्ने। र अर्को पनि के छ भने सांसदहरू विभिन्न पार्टीभित्रका पनि महत्त्वपूर्ण जिम्मेवारीहरूमा भए, मल्टिपल प्रकृतिका जिम्मेवारीमा हुने कुराले पनि र समाजका विभिन्न खालका सामाजिक जीवनमा पनि जोडिदिनु पर्ने, सांसद हरेक ठाउँमा पुगिदिनु पर्ने, यी धेरै कुराहरूले गर्दा त्यो ठिक छ, सामाजिक कर्तव्यसँग जोडेका कुराहरूलाई अन्यथा भएन, तर पार्टीको पनि महत्त्वपूर्ण जिम्मेवारीमा आफै उभिदिनु पर्ने र पार्टीभित्र सांसदको मूल्याङ्कन कानुन निर्माणमा कति भूमिका खेलेको छ, कति योगदान पुर्याएको छ, संसदमा उसको प्रेजेन्स कस्तो छ, त्यस आधारमा भन्दा पनि कति निर्वाचन क्षेत्रमा पुग्यो पुगेन भन्ने आधारबाट, कति मान्छे भेट्यो भेटेन भन्ने आधारमा हो।
त्यसमा कमजोरी भयो।
म त्यसले गर्दा यसो गरौँ, यसमा यहाँहरूले पनि एउटा बहस चलाइदिन जरुरी के छ भने हामीलाई सजिलो के हुन्छ भने हामी संसदको बैठक सकिने बित्तिकै निर्वाचन क्षेत्र जान नपर्ने परिस्थिति, जानुपर्छ, जनताका मुद्दा विषय लिन जानुपर्छ, तर कानुन निर्माणमा मुख्य ध्यान पहिलो त्यहाँ दिन पर्यो। त्यो नदिने कुरालाई चाहिँ अब हामीले पनि मूल्याङ्कनको विषय बनाइनुपर्छ। सांसदको मूल्याङ्कन संसदीय काम प्रक्रियामा कानुन निर्माणमा उसको कुन प्रकारको योग्यता छ। हजुर,
यति यति यो नगरे भने निलम्बित हुने यति समय भनेर बनाइदिनुहोस्।
त्यो त फेरि यस्तो छ, हामीले यस्तो गर्छौँ, त्यो चाहिँ अब संविधान र कानुन बमोजिमका कुराहरू भए, तर होइन हामीले गर्छौँ।
अब अलिकति बाँध्नु पनि पर्यो यिनलाई। होइन, सकिन्छ नि बनाउने हामीले नै हो। फेरि
जस्तो अहिले तपाईँले भनौँ, यहाँ म हरेक समितिहरूमा हाम्रा मान्यजीहरूको उपस्थिति हेर्नुहुन्छ भने तपाईँ तुलनात्मक रूपमा एमालेका तर्फको सांसद तपाईँले दोस्रो तेस्रो पाउनुहुन्न, पहिल्यै हुनुहुन्छ। यसमा म तपाईँलाई एकदम मैले आफ्नो पार्टीको तर्फबाट भनेको होइन, रेकर्ड गर्दा हेर्दा हुन्छ। हरेक समितिमा कोरम पुगेन भनेको ठाउँमा जस्तो एमालेका 6 जना सांसदहरू भएको समितिमा एमालेका 4 जना कम्तीमा 50% उपस्थिति हरेक समितिमा जहिले पनि भएको हुन्छ, सबैले गर्नु पर्यो। तर म अहिले सत्तापक्षको मुख्य सचिव भएको कारणले गर्दा एमालेको मात्र 3 जना 4 जना सहभागिता छ भन्ने भएर बताएर पनि भएन, हामी सबै समितिहरूमा प्रभावकारी ढङ्गबाट ल्याउनुपर्छ।
त्यसलाई कानुनी दायरामा ल्याउन सकिन्छ कि सकिँदैन भने मैले त्यसलाई बाँध्न सकिन्छ कि सकिँदैन?
त्यसलाई यसो गर्नुपर्छ, हामीले चाहिँ एउटा जनताहरूलाई पनि भन्नुपर्छ कानुन निर्माता हो होइन,
ए तिम्रो जितेर पठाए प्रतिनिधि छ नि त्यहाँ कानुन बनाउनु पर्छ है भनेर उसलाई बुझाइदिनु पर्यो।
होइन होइन, हामीले पनि भन्नुपर्छ जनतालाई, र सांसद स्वयंले पनि के थाहा पाउनुपर्छ र उसले गर्नुपर्छ भने मेरो पहिलो काम चाहिँ संसदीय मामिला हो, संसदीय काम प्रक्रियामा जोडिनु पर्यो। त्यसो भए बापत संसदमा काममा जोडिए बापत कुनै अप्ठ्यारो असहजता छ भने संसद दलले सहज गर्छ नि त्यहाँ, त्यो कुरामा त हामी समन्वय गर्छौँ।
अब थोरै समय बाँकी छ। एउटा प्रक्रिया जो राजसभाका सभापति जो हुनुहुन्थ्यो उहाँको संसद पद छिटो निलम्बित भयो भनेर संविधानविदहरूले पनि विरोध गरेको देखियो। तपाईँलाई कस्तो लाग्छ, यो प्रक्रियागत रूपमै थियो कि यो प्रक्रियागत रूपमा कानुनी त्रुटि भएको?
जस्तो उहाँसँग विभिन्न मुद्दाहरू उहाँमाथि आकर्षित भएर मुद्दा दायर भएको छ, अरू बयानहरू, अदालती प्रक्रियाहरू, थुन्सेको बहसको प्रक्रियाहरू सायद भयो जस्तो लाग्छ मलाई, भइरहेको जस्तो लाग्छ, आदेश हुन बाँकी छ।
कन्टिन्यू छ, निरन्तर छ,
तर उहाँलाई मनी लन्ड्रिङसँग सम्बन्धित विशेष गरी दुईटा अख्तियार दुरुपयोग अनुसन्धान आयोग मार्फत दायर हुने भ्रष्टाचारसँग सम्बन्धित मुद्दा र मनी लन्ड्रिङसँग सम्बन्धित मुद्दामा मुद्दा दायर हुने बित्तिकै त्यस सम्बन्धित कानुनले नै व्यक्तिलाई निलम्बन गर्छ।
बाउन्ड्री यहीँनिर आयो। म तपाईँलाई रोकेर सटिकमा जान्छु।
हजुर,
हो, यहाँ त पूर्वपक्षमा लाई पठाएपछि मात्रै हो नि भनेर संविधानविदहरूले पनि भनेको सुने मैले।
त्यो हाम्रो संसदको नियमावलीमा हो। सुन्नुहोस् है, हाम्रो संसदको नियमावली उहाँले हेरेर भन्नुभएको हो भने हामीले के बनायो भने यो भ्रष्टाचार र यता यो प्रचलित कानुनमा भएको व्यवस्थालाई त यो हाम्रो नियमावलीले अस्वीकार गर्न सक्दैन। संसदले बनाएको कानुन भ्रष्टाचारसँग सम्बन्धित मुद्दा र मनी लन्ड्रिङसँग, सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित मुद्दामा सम्बन्धित ऐनले नै निलम्बन भन्छ। र जहाँसम्म अहिले सभामुखले निलम्बन गर्यो, पूर्वाग्रह राख्यो, साथीहरू डेलिगेसन हिँड्दै हुन्छ, ल मेकरहरूले यति कमन कुरा पनि नबुझेर महासचिवलाई भेट्न गएको, सभामुखलाई भेट्न गएको हामीले देख्यौँ। म राज्यसभाका साथीहरूलाई भन्न चाहन्छु, यो व्यवस्था तपाईँहरू ल मेकर हुनुहुन्छ, यो बेठिक छ भनेर संसदमा यो संशोधन गर्नु पर्यो भनेर सरकारसँग माग गरे भयो नि त। त्यो व्यवस्था जस्तो अख्तियार दुरुपयोग अनुसन्धान आयोगसँग सम्बन्धित सायद 22 दफा, मलाई ठ्याक्कै एकचोटि 22 दफा जस्तो लाग्छ, दफा पढ्नुहोस्, मनी लन्ड्रिङको दफा 27 पढ्नुहोस्।
गल्ती भयो भने कानुनी प्रक्रियामा जान सकिन्छ,
त्यो दफाले के भन्छ, त्यसको सूचना सरकारी वकिल कार्यालय मार्फत त्यो कानुन बमोजिम फलानुको मुद्दा दायर भएको छ भनेर भन्यो। त्यो कानुनले त्यो कानुनले के गर्छ भने निलम्बन बताइदिन्छ।
सचिवालयमा दिने, त्यो टाँस दिने,
महासचिवले त्यही कानुनको जानकारी गराइदिनु भयो, निलम्बन गरेको होइन, संसद सचिवालयबाट निलम्बन भएको होइन। निलम्बन कसले गर्यो भने सम्बन्धित मनी लन्ड्रिङसँग सम्बन्धित एक्टले नै उहाँको निलम्बन गरिदियो।
त्यो कानुनले मुद्दा दर्ता भएपछि संसदलाई जानकारी गराउने, संसदलाई जानकारी उहाँ सूचना टाँस्ने अथवा संसद चल्यो
यदि सुन्नुहोस्, हो जानकारी गराए त्यति हो। र यसमा म फेरि भन्छु, यदि यो चिज मान्य साथीहरू जसरी डेलिगेसन हिँडिरहनु भएको छ यता दुःख गर्नुभन्दा, किनभने हामी कानुनी शासनलाई मान्छौँ, लोकतन्त्रमा विश्वास गर्छौँ, अदालतप्रतिको भरोसा हाम्रो छ भने अन्याय परेको छ भने विद्यमान कानुनी प्रबन्धभित्र बसेर न्यायको अपिल गर्न, यो अहिलेको निर्णयको विरुद्धमा च्यालेन्ज गर्न अदालत जान सक्नुहुन्छ, त्यहाँबाट उहाँहरूले त्यहाँ पाउनुहुन्छ।
कानुनमा अदालत गए भयो, त्यहाँ क्लियर छ। अन्तिममा थोरै समयमा आएको छ, सकि नै सक्यो भन्दै हुन्छ। यो सरकार बिआरआईका कारणले हल्लियो, ओली हल्लिनु भयो, भारतले रुचाएन, दूत बनाएर परराष्ट्र मन्त्रीलाई फेरि पठाएको आर्जुलाई भेटै दिएन, यो चर्चा छ नि।
होइन, यो चर्चा चलाउनेहरूले के के चलाउँछन् त्यो उनका कुरा भए। हामी सन्तुलित परराष्ट्र नीतिका आधारबाट हामी विदेशसँगको छिमेकसँगको सम्बन्ध मजबुत बनाउन चाहन्छौँ, ती सम्बन्धहरूका आधारमा देशहितको प्रवर्तन गर्न चाहन्छौँ। त्यसले गर्दा हामी कसैसँग पनि हामी कोही दक्षिण नजिक राखेर उत्तर टाढा, उत्तर नजिक राखेर दक्षिण टाढा यो काम गर्दैनौँ। समभाव र समदूरीका साथ समान व्यवहार गर्छौँ र बाहिर अनेकौँ टिप्पणीहरू चलाउँछन्, त्यस्ता दोकानहरू चल्छन्।
सरकार हल्लिँदैन।
सरकार स्मुथली जान्छ, देश र जनताको हितलाई केन्द्रमा राखेर विकास, समृद्धि, सुशासन, सामाजिक न्यायका कार्यभार पुरा गर्ने सामर्थ्यका साथ यो मुलुक अगाडि बढाउँछ। सरकार दृढताका साथ अगाडि बढ्छ।
एक शब्दमा बोलिदिनुहोस् है, भारतले नरुचाएको त हो नि, त्यो देखियो नि, निमन्त्रणा पनि पठाएन नि।
हजुर, होइन, हामीलाई कुनै रोदन क्रोधन छैन। यसमा कुनै चाहिँ भ्रमण कहाँ गर्नुपर्छ गर्नु पर्दैन भनेर काहीँ बिन्ती भाउ चढाएर यो सरकार हिँड्नु पर्दैन। यो हाम्रो देश नेपाल स्वतन्त्र सार्वभौम स्वाभिमान देश हो, स्वाभिमानी नागरिकहरूको देश हो, त्यसको प्रयत्न यो सरकारले गर्छ। यसमा
तपाईँले भने जस्तो ओलीजीको मनमा चाहिँ रहेनछ, उहाँलाई चाहिँ चिन्ता रहेछ जस्तो देखिया भएर यति सोधे छैन, तपाईँलाई त्यस्तो लाग्दैन।
होइन, यस्तो केही छैन। त्यसमा हस् हस्, धन्यवाद।
हस्, मुकेश सचेतकज्यू समय दिनुभयो, अमूल्य विचारको लागि धन्यवाद।
हस्, नमस्कार, धन्यवाद सर, धन्यवाद sir.
Thank you so much. दर्शक आजको लागि समय सकियो, बिदा दिनुहोस्, नमस्कार।